भयो त?
सुई मैले नलाएको, मैले कहाँ सुई हान्नु भने?
तागातिलो सुई हान्नु पर्ने भनेको हजुर, त्यो कुन मुखले बोलेको त्यो चाहिँ?
तागतिलो सुई भनेको
तागातिलो सुई हान्छु भन्थिस् त नि। म त कहिले कहिले हान्ने बानी हो, हान्छ त भनौँ लु, हान्नु पर्छ झर्नु त भएर भनेको मैले।
त्यही केटासँग गएको डाइरेक्ट। अब ढाँटेर छलेर
त्यही केटा भन्नाले
दाजु
कुरो
त्यही केटा
दबाई किन्नु जाँदैन सँगै थियो।
दबाई किन्नु जाँदा सँगै थियो
ऊ अलग्गै झरेको थिएँ, म अलग्गै झरेको थिएँ।
त्यो केटा भन्नाले को केटाको भन्नुहोस् त एकचोटि।
त्यही भान्जा।
भान्जा, तपाईँको भान्जा बोले ल।
हजुर
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो जुन यहाँ मामा छ र श्रीमान छ र श्रीमती छ र उहाँको भान्जाले माइजूलाई चाहिँ भगाएर लगेको थियो, त्यो पनि भोजपुरसम्म लगेको रहेछ। र अहिले चाहिँ हामीले जुन भिडियो बनाइसकेपछि उहाँले देख्नुभयो र यति बेला जुन माइजू मात्रै आउनुभएको छ उहाँको, यानि कि उहाँको श्रीमती आउनुभएको छ र उहाँहरूसँग म फेरि कुराकानी गर्छु। नमस्ते बहिनी। नमस्ते।
नमस्ते।
हजुरको नाम त के भयो?
कमला।
कमला। तपाईँको श्रीमान होइन?
हजुर।
चन्द्रे हो
तपाईँको श्रीमती, तपाईँको श्रीमती होइन?
हजुर, हो श्रीमती नै हो।
अनि तपाईँको भान्जाले चाहिँ लिएर गयो होइन?
हजुर हजुर।
लाँदाखेरि चाहिँ तपाईँको भान्जाले लगिसकेपछि तपाईँको मनमा कस्तो कस्तो मनमा होइन कुराहरू खेल्यो त?
मेरो मनमा त कुरा धेरै खेल्यो सर। अब किनभने बिमारी थियो यो होइन, अस्ति पनि मैले भने यो अब पर सरेको थियो, यो अवस्थामा के गर होला, कस्तो खर होला, के खुवायो होला, के गर्दैछ होला भन्ने मेरो मनमा धेरै कुरा नै खेल्यो। तर त्यसो खेल्दा पनि भोलिपल्ट फोन गरेर भन्यो अब हामीहरू हिँडेकै हो, मलाई नखोज्नु पनि नसोध्नु पनि, मेरो माइला माथिलाई फोन पनि नगर्नु भनिसकेपछि अझै म त त्यत्तिकै नै मरि नै हालेँ। त्यत्तिकै पनि धेरै टेन्सन हुँदो रहेछ, धेरै पीडा हुँदो रहेछ। भोगेँ सर, यसपालि जे भोग्नु यसपालि काइस्टा भोगेँ। तर अब यो के हो कसो हो मैले केही बुझ्न सकेको छुइनँ। अब जाँदाखेरि सँगै जानु, आउँदाखेरि सिङ्गल सिङ्गल आउनु, यो पनि त तरिका भएन नि त। यो के गर्न खोजेका, मान्छेलाई के देखाउन, के नाटक देखाउन खोजेको हो, यो त भएन नि त हजुर।
तपाईँले चाहिँ फोनमा भन्नुभएको थियो म तिमीलाई छोडी यो गाउँ छोडी यो सहर छोडी टाढा जाँदैछु भनेर श्रीमानलाई भन्नुभएको थियो?
उसले श्रीमानले के भन्नुभएको थियो भने
होइन होइन, यो तपाईँलाई सोध्दैछु मैले, तपाईँले चाहिँ फोनमा भन्नुभएको थिएन म यो सहर छोडी टाढा जाँदैछु भनेर
म हिँडिसकेको, मलाई नखोज्नु चाहिँ मैले भनेकै हो, भन्नै भएको कुरा चाहिँ गर्नै पर्छ होइन मान्छे भएर।
भन्नै भएको नि। तर
त्यति भनेपछि चाहिँ मैले फोन अफ पारेर म बसेको उता
यो गाउँ छोडी यो सहर छोडी टाढा चाहिँ कहाँसम्म जानुभयो?
भोजपुरसम्म मात्रै गएको, त्यहाँदेखि उपरान्त टाढा नगएको।
अनि भोजपुरसम्म तपाईँ जानुभयो, के भोजपुरमा चाहिँ श्रीमान आइपुग्दैन भनेर जानुभएको हो कि कसो?
श्रीमानले नखोज्ने भनेपछि म मेरो खुसी गर्नु पर्यो भनेर हिँडेको क्या सर।
अनि तपाईँ आफ्नो खुसीले हिँड्नु भएन नि त, यहाँको समाज छ होइन, यहाँ हेर्नुहोस्, यहाँ तपाईँकै अगाडि छ, यहाँ सबै समाजहरू बसिरहेको छन्, तपाईँको यहाँ अध्यक्ष होला होइन, सचिव होला, मेयर होला, चित्त नबुझेको कुरा त प्रष्टसँगले छलफल गर्न सकिन्थ्यो नि त गाउँमै।
त्यही मैले एउटा नसुनाउनु चाहिँ
तपाईँ यो सहर छोडी टाढा त जानुपर्ने थिएन जस्तो लाग्छ मलाई त।
नसुनाउनु नै मेरो माइला माइतीलाई सुनाउनु नसुनाउनु चाहिँ एउटा गल्ती भएको र त म बुढोसँग माफ माग्दैछु, मान्नु भएन भने अब
सायद त्यो माफी दिनु पनि दिनुहुन्छ होला, तर यहाँ प्रक्रिया चाहिँ सबै अब के कसरी होइन, तपाईँलाई भगाउने मान्छे तपाईँको भान्जा आओस्, आइसकेपछि सायद माफी पनि दिनुहुन्छ होला या के गर्नुहुन्छ एकछिनपछि त्यो कुरा हुन्छ होइन। तर यहाँ मैले अघि पनि दोहोऱ्याइसकेँ, तपाईँलाई दोहोऱ्याउँदैछु, तपाईँले यो समाजमा चाहिँ कुरा राख्न सक्नुहुन्थ्यो नि त, पीडा दिएकै हो तपाईँको श्रीमानले यातना दिएको या इत्यादि हरेक कुराहरू हरेक किसिमको तपाईँलाई गाली गलोजहरू गरेको भए, श्रीमानले गरेको भए यहाँ समाज थिएन।
समाज थिए माथि नै हामीले गाउँमै समाज राखेको थियौँ क्या, गाउँमै समाज राखेर गाउँमै मिलेको पनि हो र बुढोले मिलेको थियौँ।
फेरि किन त अनि फेरि मिल्नु भएको थियो, फेरि किन अनि
बुढोले जा कि जा भनेपछि मात्रै म हिँडेको घरबाट, नभए ननिक्ले।
होइन सर, काठमाडौँ जान्छु कि जान्छु भनेर मलाई बिहान बेलुकै न्यु खोजेको खोजेकै गर्ने क्या सर।
कसरी जाने
फोटो देखाउने, यस्तो बुढी बिर्सिन सक्ने भनेर जुम पारी पारी देखाउने, फोटो त ऊ खिचिराख्ने मान्छे हो, नखिच्दैन, जुम पारी पारी देखाउने, यस्तो बुढी बिर्सिने भन्ने, यस्तो बुढी बिर्सिने, यता गर्ने उता गर्ने भनेर मलाई उल्टाइ पोल्टाइ चाहिँ 2 दिन जति पारेको थियो कि। अन्त जाने इच्छै लाग्छ भने जा, खर्च पनि दिउँला, अब काठमाडौँ जाने मन गर्दैछस् भनेर त मेरो भन्नु त यो स्वाभाविक त कुरा हो नि त हजुर।
भनेको हो तपाईँले बहिनी?
भन्नुभएको हो?
बुढीलाई बिर्सिन सक्ने भन्दै फोटो जुम पारेपछि त सर मेरो मनले मान्छ।
के भन्नुभएको थियो? तपाईँ अनेकभन्दा बाहना कुरा बनाएर नबोल्नु न, ठिक्काले मात्रै बोल्नु क्या, ठिक्काले मात्रै बोल्नु।
त्यसरी भन्यो कि तैँले कस्तो भनेको छैनस्? त्यसरी भनेको तैँले कि कस्तो भनेको छैन? अनि त्यसरी भनेपछि त मलाई पनि त तनाव।
फेसबुकमा भनेको हो कि कलमा भनेको?
कलमा भनेको होइन क्या, सँगै बसेर भनेको, कस्तो सुत्दाखेरि भनेको।
सँगै बसेर सुत्दाखेरिको कुरा, उठ्दा र बस्दा बिहान बेलुका सुत्दा उठ्दाको कुरा भयो के।
कुनै बेला मलाई पनि त तपाईँले त्यस्तै भन्नुभयो होला।
अनि अब म मन चोरिराख्ने उसले मलाई होइन, अब म त जा अब जान्छस् नै भने खर्च पानी पनि हालिदिउँला भन्ने त मेरो स्वाभाविक कुरा हो नि त, कि होइन हजुर?
ए अनि उहाँले चाहिँ अनि बिर्सिनु सक्नुहुन्छ भन्दा तपाईँले सक्छु भन्नु
बिर्सिनु सक्नुहुन्छ, यस्तो बुढीलाई पनि बिर्सिनु सक्ने भनेर भन्ने उसैले फेरि होइन, बिर्सिन बाध्य बनाइस् भन्दा बिर्सिनु पनि पर्छ हजुर भनेर भनिदिएको मैले। मेरो शब्द चाहिँ यही हो, किन उसले बिर्सिने सम्झिने कुरा किन गर्नु?
र म बहिनीलाई सोध्न चाहेँ होइन, तपाईँ चाहिँ भान्जासँग चाहिँ माया प्रीति हुन्छ, माया प्रीति लभ चाहिँ कसरी पर्यो यो एकचोटि बताइदिनुहोस् न। लभ चाहिँ कसरी पर्यो भन्नुहोस्, खुलेर भन्नुहोस्।
भन्नु न, भन्नु खुलेर
अब भइसकेको कुरा हो होइन, खुलेर भन्नुहोस् कसरी लभ पर्यो।
त्यहाँ हल्ला नगरिदिनु न।
भइसकेको कुरा हो। लभ परेको कसरी? अब ऊ आइराख्ने, म गइराख्थेँ होइन। सभापाउ हाम्रो धेरै चाहिँ काममा लिइदिनुहुन्थ्यो।
ओ
मामा पनि उहाँ उही मेरो बुढी हुनुहुन्छ होइन, उसले नै भन्नुहुन्थ्यो अब जा त्यहाँ सघापाउ गर, उसले पनि गर्छ यसले पनि गर्छ भन्दा भन्दै गाउँको मान्छे देखाउन थालेपछि मेरो बुढाले अति गर्नु थालेपछि म घर छोडेर हिँडेको।
ओ
किनकि मैले मालामाथि सुनाउँछु मेरो
लभ परेको भान्जासँग
लभ चाहिँ लभ नपरेको त्यहीँ हेरेको, हेराएर गऱ्यो बस्यो होइन।
हेराहेर गरेरै लभ परेको।
तर
पहिला तपाईँले हेर्नुभयो कि भान्जाले हेऱ्यो तपाईँलाई?
अब त्यो थाहा भएन मलाई, उही आएपछि पनि थाहा हुन्छ, भान्जै आएपछि थाहा हुन्छ।
भान्जा आएपछि थाहा हुन्छ।
र उहाँले भनेअनुसार चाहिँ अघि पनि भन्नुभयो, उहाँले भनेअनुसार चाहिँ है तपाईँको भान्जाले चाहिँ होइन त्यो इसारा हुन्छ नि, एउटा इसारा हुन्छ मान्छेको होइन, बोलाउने तरिका हुन्छ होइन, हरेक कुराको बोलाउने तरिका हुन्छ। तर तपाईँको भान्जाले चाहिँ कृष्णको रूप लिएर होइन, कृष्णको रूप लिएर वन जङ्गलमा वृन्दावनमा गएर चाहिँ बाँसुरीको धुनले बोलाउँथ्यो भनेर उहाँले भन्नुभएको थियो। यो के साँचो हो? बाँसुरीको धुनमै बोलाएको
त्यो बोलाएको मलाई थाहा भएन होइन। अब हो मलाई त्यो थाहा छैन, बाँसुरीको धुनमा बोलाएको मलाई थाहा छैन।
होइन? नडाटी भन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु, तपाईँको बाँसुरीको धुन बजिसकेपछि तपाईँ वृन्दावनतिर जानुहुन्थ्यो भनेर उहाँले भन्नुभएको, यो साँचो हो कि कसो?
यो झुटो, म कहाँ भित्र भन्नु गएँ, देख्नुभयो?
त्यो गोठालो गर्दाखेरिको कुरा हो नि त।
गोठालो गर्दाखेरि उसको पनि गाई बाख्रा लान्थ्यौँ, हाम्रो पनि गोठालो कतिजना गएको।
त्यहाँ गोठालोमा त्यो जङ्गलमा मान्छे देख्ने टाँसिएर किन बसिस्, रात साँझ किन हिँडिस्? र पनि मैले सहेर बसेको थिएँ क्या, तँलाई कहिले पनि यो टर्चर दिने काम गरेको थिइनँ, तर अहिले आएर तँलाई टर्चर गऱ्यो यसले मलाई, म हिँडेँ भनिस्, तँ हिँडिसकिस्, ठिक छ, केही छैन,
टर्चर कहिले पनि टर्चर गर्ने काम नगर्नु। अब गाई बाख्रा गोठालो जानु, घाँस लाउनु, गोठालो गर्नु,
त्यहीसँग हिँड्नु पर्ने त थिएन नि जरुरी।
त्यो समय मात्रै मैले थोरै हिँडेँ त।
यसले के गर्थ्यो भने हजुर होइन, सघाउ पकाउँदा गरो, आजभन्दा 2-4 महिना अगाडि चाहिँ तिमी भन्थ्यौ त्यही भान्जालाई, हो सम्बन्ध तिमी भन्थ्यौ होइन। अनि 4-5 महिना पछाडि यता चाहिँ के भन्थ्यो भने उसले अब तपाईँ भन्न थाल्यो के। तपाईँ भनेपछि मैले सोधेँ पनि, पहिले त तिमी भन्थिस् त, अहिले तपाईँको शब्द कसरी गर्छ त भन्दाखेरि त्यस्तो महाभान्जी होइन, मेरो भान्जा हो, त्यत्रो डरलाग्दो मान्छेलाई मेरो ज्यान कसरी सुम्पिन सक्छु भन्दाखेरि मलाई एउटा विश्वास हो नि त। तर त्यो कुरो पनि भएन कि, एकदम उसले कसरी मलाई छोड्न सकेर गयो, मलाई आफै सोच्न सकेन, दिमागले काम गरेन कि।
गोठालामा चाहिँ कहाँ कहाँसँग भेट्नुहुन्थ्यो? गोठाला जानुहुन्थ्यो? तपाईँको चाहिँ के थियो?
गोठालो गोरु थियो मेरो एकल, तर उसँग मात्रै म गोठालो हिँडेको, त्यहाँ अरू पनि मान्छे छन् गोठालो गर्ने, केटाकेटी छन्।
बाख्रा थियो? यो चाहिँ स्पष्ट बताउनु त तपाईँले, त्यो बाँसुरीको धुनले तपाईँको एउटा इसाराले बाँसुरीको धुन बजेपछि तपाईँ जानुहुन्थ्यो कि जानुहुन्थ्यो त्यसो भन्नु?
स्पष्ट त्यो म गइनँ, कसम पनि यतिखेर भएको छ। म त्यो बाँसुरीको धुनमा म कतै पनि गइनँ, किनकि म घरै सम्हालेर बसेको थिएँ होइन, घरै सम्हालेर म बसेको थिएँ। हामी एक दुईजना कहिले पनि गोठालो नहिँडेको, किनकि बसन्ते छ, उसको छोरो छ, रमीहरू छन् हेर्ने, गोठालो गर्ने, डिङ्गुरसँग गाई बाख्रा मिसाएर चराउँदा। त्यसरी गर्दाखेरि चाहिँ उहाँले चाहिँ आँखा लगाउनु भएको रहेछ होइन। अनि आँखा लाउँदा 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 घर छोडेर हिँडिहाल, मेरो इज्जत किन फ्याँक्छेस्, तँलाई तेरो मालामाथि राम्रो गर्दैनन् भन्नुभएको छ क्या उहाँले मलाई।
अगाडि चाहिँ एकछिन म तपाईँलाई सोधेँ मैले, उहाँले आँखा लगाइरहँदा नि त्योभन्दा अघि चाहिँ भान्जासँग तपाईँको लभ माया प्रीति थियो कि थिएन?
मेरो थिएन त्योभन्दा अगाडि।
तपाईँले पनि धेरै आँखा लाउनुहुन्थ्यो कि हो श्रीमतीलाई?
होइन त्यस्तो होइन, मैले त्यो आँखा लाउनु भएदेखि म किन म घरै बस्न सक्थेँ होला नि, तर मलाई परदेश हिँड्थेँ नि।
अनि उहाँ भान्जासँग लभ नपर्दाखेरिदेखि आँखा लाउनुहुन्थ्यो भनेर उहाँको कुरा छ।
होइन त्यस्तो होइन, मलाई त्यो शङ्का नगर्नु भनेपछि मलाई शङ्का पनि नगर्थेँ म बाहिर बाहिर हिँड्ने मान्छे, घरमा बसे पनि म योसँग एकछिन बस्थेन, ऊ घरमा भात पकाउँथ्यो, म मेला पातमा काम गरेर आउँथेँ, खाना खान्थेँ, एकछिन रेस्ट गर्थेँ, फेरि म हिँडिहाल्थेँ।
मलाई त्यो
घरमा त्यो किची किची गरेर बस्ने चलन मेरो छैन सर। म परदेश गएँ भने पनि उसले फोन उठायो, म फोन गर्ने हो, नभए फोनले उठाएन भने पनि म दिनरात भए पनि फोन गरेर योसँग एक शब्द यसको स्वर सुन्न चाहन्थेँ भने सर, अहिले यसरी विश्वासघात गरेर गयो त। अनि अहिले यसले देखाएको देखाएको टर्चर गर्थ्यो भने त मलाई सताउनको लागि त आफै गएर सिङ्गल गएर कोही नै घरमा गएर बस्थ्यो होला नि। म त सतिन्थेँ, त्यसै सतिन्थेँ, उसै सतिन्थेँ, भान्जै टिपेर हिँड्नुपर्ने कुनै जरुरी त थिएन नि त। उसलाई रहर थियो, उसको लभ पऱ्यो, चाहना भयो, ऊ हिँड्यो। अहिले आएर किन मलाई हरेक बहाना गर्छ त?
कति बजीतिर हिँडेको उहाँ?
यहाँ त बिहान 5 बजे राति फोन गरेको थियो मलाई, अनि आऊ त भन्दा अब अस्ति मैले त्यो कुरा राखिहालेँ तपाईँलाई।
होइन, हिँड्नु कति बजी हिँडेको उहाँ? टाइम हुन्छ नि, घरबाट निस्के कति बजी?
घरदेखि निस्के 5 बजे हो।
बिहानको 5 बजे?
हजुर 5 बजे हो।
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो अरे?
महिना महिनामा थिएँ,
घरमा उहाँ मात्रै हुनुहुन्थ्यो?
म मात्रै थियो,
तपाईँ चाहिँ अनि कसरी 5 बजी नै आफ्नो छोरा पनि उहीँसँग थियो होइन?
5 बजे कसरी म हिँडेँ?
छोरा थिएन।
छोरा तपाईँसँग थियो?
अँ त्यो उसले उठेर फोन चाहिँ गरेको थियो, मैले घडी हेरिरहेको थिएँ, अनि त्यो चाहिँ 5 बजीमा फोन गरेको थिएँ।
मामा नानी त यहीँ थियो मामाले।
ए, अनि फोन गरेर चाहिँ उहाँले तपाईँ उहाँ हिँड्ने बित्तिकै फोन गर्यो तपाईँलाई?
उसले आफै भन्यो, के भन्नुहुन्छ भने सर होइन, अब नानीको चप्पल पनि फाटेको छ अरे, यहाँ 500 पैसा मात्रै छ, अनि त्यहाँ नुन तेल पनि सक्यो भनेर भन्यो।
अँ अँ
अनि मैले पनि पैसा 2500 पैसा गोजीमा थियो, झर न त म पनि यहाँ महिना महिनामा आउँदैछु। अनि दुईजना मामालामा गएँ, ए उहाँ ससुरालमा गएर बस्दै गर, खानासाना खाउँला, अनि दुईजना भेट भएर नानी त्यहीँ छोडौँला, अनि दुईजना भेट भएर बजार जाउँला, अनि तिमीलाई ताकातिर सुई पनि हान्नु भन्दैछौ, त्यो सुई पनि हानौँला, गरेको केही गरौँला, पैसा छ अनि भनेर मैले सल्लाह गरेर चाहिँ म टक्क आएँ। भरे 9 बजे रामपुर बजारमा झरेको रहेछ। 9 बजेदेखि त 10-11 बजीसम्म यहीँ घुमेको रहेछ। मैले 11 बजेको टाइमसम्म फोन गर्दाखेरि उठ लागिरहेको थियो।
त्यतिखेर सुई हानिसकेको थियो।
एकछिन।
अनि त्यहाँ चर्कै नै अब भइसकेपछि अब फोन अफ भएपछि म भौतारिएँ नि त, आफै आफसे आफ भौतारेँ नि त। मेरो बुढीले यसरी विश्वासघात नगर्नुपर्ने, अहिलेसम्म गरेको थिएन मलाई भनेर मैले भौतारेँ। अब ताकातिर सुई हान्नु पर्ने भन्थ्यो, पैसा पनि थिएन। म त बा हेल्पपोस्ट गयो भने हेल्पपोस्ट हाम्रो यहाँ छ यतापट्टि, त्यो हेल्पपोस्टमा गएर हेरेँ, साइकलमै गएँ, यहीँदेखि कुदेर साइकलमा गएँ, हेल्पपोस्ट गएर हेरेँ। त्यहाँदेखि त्यो पारसको दोकान भन्दा पारसको दोकान हस्पिटल सबै हस्पिटल चारै बुढी छैन। अब हेर्नुहोस् है, अब के गर्ने त, माथि भान्जो छ कि छैन, नम्बरमा फोन गरेको माथि पत्तो लागेन, फोनै लागेन। मेरो पालो 1 बजेर 10 मिनट हुँदा यहाँदेखि हिँडेर त्यो ठाउँमा 3 घन्टाको बाटोमा
ए, श्रीमती कन्ट्याक्ट नभएपछि तपाईँले भान्जोलाई एकैचोटि फोन गर्नुभयो, शङ्का गर्नुभयो?
डाइरेक्ट उता शङ्का गरेँ मैले। शङ्का गरेँ सर्लक्क माथि म पाहाडमा गएर यसो हेर्दाखेरि यता मेरो मालकले हेर्दाखेरि भान्जो छैन।
आमा छैन
घरमा गएर कपडा हेर्छु, कपडा पनि नयाँ नयाँ छैन श्रीमतीको।
श्रीमतीको।
बेदर्ताहरू हेर्छु, बेदर्ता त छैन। मेरो नागरिकता अनि छोरोको जन्मदर्ता चाहिँ जहाँ सुत्ने ठाउँ त्यहीँ लिएर थपक्क राखिदिएको छ।
हो हो हो,
म त मरिहालेँ त्यसरी देखेपछि त। अनि गइएन त, तनाव कति हुँदो रहेछ त भन्ने कुरा उसले आफै जानी जानी गरेर हिँडेको रहेछ के,
सर्लङ्गै खा हो। र तपाईँ चाहिँ सुई लाउनु जानुभएको हो तपाईँ?
जानी जानी गरेर हिँडेको रहेछ।
म दबाई गर्नु झरेको थिएँ, अनि म दबाई गरिवरी उता गएको।
सुई पनि लाउँछु भन्नु हान्नुभयो तागतिर सुई
कमजोरी छेस भनेर मलाई आना लगाएको मैले
हान्नुभयो कि हान्नु भएन सुई?
बोलेको कुरा त पक्का तैँले बोलेको कुरा नै, तैँले बोलेको कुरा नै मनमा छ क्या मेरो
मैले तातिर नहानेको सुई, दबाई गरेँ, दबाई खाएँ,
तागातिलो सुई हान्नु भएन।
मनमा।
नहानेको।
अनि तपाईँ तागातिलो सुई हान्न गएको थियो भनेर किन श्रीमानलाई चाहिँ भन्नुभयो?
शब्द चाहिँ मैले उसको त त्यो शब्द त थियो होइन, उसले सुई हान्यो हानेन, म त्यो पनि मैले मेरो आँखाले देखेन, मेरो आँखाले देखेन भन्न चाहिँ त्यसले त्यसरी भनेकै
मैले त त्यो उसलाई मैले भनेको थिएँ दबाई गर्न झर्छु म भनेको थिएँ,
तपाईँले भन्नु चाहिँ भन्नुभएको थियो तागातिलो सुई हान्ने भनेर, उहाँलाई भन्नुभएको थियो श्रीमानलाई तागातिलो सुई हान्छु भनेर भन्नुभएको थियो?
हो।
दबाई गर्नु मात्रै म झर्छु भनेको थिएन मैले।
ताकातिलो सुई पनि हान्नु पऱ्यो, पैसा पनि 500 मात्रै छ।
तपाईँले त्यो सुनाइ चाहिँ गलत भएको हो क्या।
सुनाइ गलत होइन
हान्नु भएन तपाईँले सुई चाहिँ?
मैले सुई नहानेको त
नहानेको।
सुई हानेन अरे त नि,
त्यो त अब खोइ कुन खालको सुई चाहिएको थियो, अब मलाई थाहा भएन। अब सुई हान्छु भनेर चाहिँ घरदेखि हिँडेको मान्छे हो। त्यही पनि त बजार एउटै छ नि त हाम्रो हजुर होइन।
कुन सुई चाहिएको भनिदिनुहोस्।
म 10 बजे आइपुग्छु बस, 10 बजीसम्म त मान्छे मरिहाल्दैन नि त होइन। 10 बजीसम्म त्यहाँ ससुरालमा बस्दै गएर छोरो त्यहीँ छ, अनि छोरोलाई पनि लगौँ, कपडा सपडा के छैन, ओपिटी किताबहरू के के छैन किनिदिनुपर्छ, अनि हामी पनि निस्किनु पऱ्यो घरतिर, छोरो त्यहाँ छोड्नु पऱ्यो भनेर त्यति राम्रो कुरा गर्दाखेरि विश्वासघात चाहिँ किन गरेर हिँड्नु? त्यो राम्रो कुरा हो त्यो।
अनि त्यसपछि तपाईँ त्यहाँनिर औषधिहरू किन्नुभयो, के के को औषधि किन्नुभयो,
औषधि मिनिस रोकिने किनेँ, अनि त्यही भएर खाएर मिनिस रोकिने औषधि किनेँ अनि खाइवरी गएको,
के भन्नुभयो? सुई चाहिँ हान्नु भएन।
सुई नहानेको।
अनि त्यहाँबाट कहाँ जानुभयो तपाईँ?
म एकैचोटि
अनि भान्जासँग नाम के अरे? ढ्याङ्ग्रे हो नाम? ढ्याङ्ग्रे हो हजुर?
आसिके आसिके।
आशिके?
हजुर
आशिक बनायो तपाईँलाई? नामै आशिके रहेछ, अनि आशिक त बनाइहाल्यो होइन, हो कि होइन भन्नु त? र दबाई किनिसकेपछि त्यही भान्जासँग तपाईँ जानुभयो, कसरी हिँड्दै जानुभयो कि सफारीमा जानुभयो कि गाडीमा जानुभयो कि केमा जानुभयो?
हजुर, टेम्पूमा गएको।
टेम्पोमा।
हजुर,
कसो कुरा, मायाप्रीति कुरा गर्दै
उसले भन्नुभयो अब मामाले अति दिन्छन्।
उसले भन्नु होइन तपाईँले भन्नुभयो?
उसले पनि भन्नुभएको छ केही कुरा होइन, मैले पनि भनेको छु।
कसो भन्थ्यो तपाईँले सुरुमा चाहिँ को बोल्यो त?
उसले
तपाईँको भान्जा बोल्यो कि तपाईँ बोल्यो?
सुरु गरेको तपाईँले
सुरु
सुरुमा उसले नै भन्नुभएको छ होइन, उसले के भन्नुभएको छ भने मामाले अतिचर्कै दिनुभयो, अब तँलाई लगेर म तिमीलाई लगेर म राख्छु भन्नुभएको थियो।
कसो भन्नुभयो?
अनि त्यही भएर हामी हिँडेको, अनि अति दिनुहुन्थ्यो, अनि त्यही भएर मैले मालामाथीलाई पनि कसैलाई सुनाइनँ पनि, अनि त्यही भएर चाहिँ हामी घरबाट हिँडेको।
अनि आफ्नो भान्जाले तिमीलाई म राख्छु भन्दाखेरि कुन ढङ्गले राखेको, कुन ढङ्गले राख्छु भनौँ? एउटा हुन्छ नि श्रीमतीको गर्लफ्रेन्डको ढङ्गले कि श्रीमतीको ढङ्गले कि या आमा बुवाको ढङ्गले कि दाजुभाइ दिदीबहिनीको ढङ्गले, कुन ढङ्गले चाहिँ राख्छु भनौँ?
उसले श्रीमतीको ढङ्गमै राख्छु भन्नु।
श्रीमतीको ढङ्गले राख्छु भनौँ। अनि तपाईँ चित्त बुझ्यो उसको कुरा, अनि आफ्नो भान्जा हो यो त।
जब देखाएपछि चाहिँ मेरो मनले त्यहाँदेखि चाहिँ अनि
अनि
देखाउनुभन्दा अगाडि तपाईँहरूको सम्बन्ध थिएन त?
देखाउनुभन्दा अगाडिको सम्बन्ध भन्दा पनि अब ओहोरदोहोर चाहिँ हुन्थ्यो, तर त्यो सम्बन्ध थिएन क्या हामीलाई देखाउनुभन्दा अगाडिको
कहिलेदेखि ठ्याक्क सम्बन्ध चाहिँ कहिलेदेखि खुलेको भन्नु त तपाईँहरूको माइजू भान्जाको?
सम्बन्ध। अब तीको ती आइराख्नुहुन्थ्यो होइन, तर त्यो सम्बन्ध चाहिँ भएन। हिँडेको दिनदेखि मात्रै भएको हाम्रो त्यस्तो गलत काम हिँडेको दिन भोलिपल्ट अथवा पर्सिपल्ट त्यति मात्रै भयो।
ए हिँडेको दिनदेखि।
पहिला भएको थिएन गलत काम?
त्योभन्दा उपरान्त गलत भएको थिएन मान्छे, किनकि भएकै कुरो गर्नुपर्छ है, भएकै कुरो गर्नुपर्छ।
माइक उता।
फेरि मान्छेले आँखा लाए देखाउनु थालेपछि चाहिँ
त्यो दिन चाहिँ अनि भागेपछि चाहिँ गलत काम भयो। भोजपुर पुगेपछि कि बाटोमै
भोजपुर पुगेपछि भोलिपल्ट पर्सिपल्ट त्यो गलत काम भयो हाम्रो होइन, त्यति हो।
भयो? अनि सोच्नु भएन त्यो गलत काम हुँदै गर्दा यो त मेरो भान्जा हो, यस्तो गलत काम त गर्नु हुँदैन भनेर सोच्नु भएन? दिमागै आएन त्यतिखेर होइन?
अब त भागी त सक्यो भन्नुभयो होला होइन?
होइन, दिमागै भएन त्यतिखेर।
अब जसको बेला हो सुनेन हजुर, भागिसकेपछि त ज्यान त्यत्तिकै पनि छोडिहाल्यो नि, ज्यान छोडिहाल्यो नि। मै त अर्काको बुढी लगाएर गयो भने मै ज्यान छोडिदिन्छु यस्तो अवस्थामा। त्यो जसले पनि हो कि, छोरा मान्छे हो छोरी मान्छे हो, हाम्रो आखिर यसै बेइज्जत भयो उसै बेइज्जत भयो होइन र? मान्छेले गर्ने नै त्यही हो। त्यतिकै लागि त छोडेर हिँड्नु पर्ने, त्यतिकै लागि त संसार त्याग्नु पर्ने मान्छेले होइन? नभए त्यहाँभन्दा उपरान्त के छ र? मान्छेले हेर्दाखेरि शरीरमा शरीर छ, ज्यानमा ज्यान छ, कोहीको रूप पनि राम्रो पर्छ, कोहीको रूप पनि नराम्रो पर्छ, हरेक कुराहरू छन् यसमा।
त्यो जुन फोटो हामीले हिजो मात्रै आएर फोटो तपाईँ र भान्जाको ठक्क हामीले राखेको थियौँ नि स्क्रिनमा, यो होइन टिभीको स्क्रिनमा, त्यो फोटो चाहिँ कहिले खिच्नु भएको थियो?
त्यो फोटो हामी कसरी खिचेको थियौँ भने 6 जना घुम्नु गएको थियौँ, अनि त्यो फोटो रमी आसिके भन्ने अनि अरू अरू ग्रुप पनि खिच्नु भएको थियो, तर त्यो कसले फोटो काटेको?
हजुर
त्यसरी टाँसेरै खिच्नु पर्ने फोटो त छैन नि, टाँसेरै फोटो खिच्नु पर्ने कुनै जरुरी काम छ त त्यहाँ? मेरो मन त्यो फोटो हेर्दा कस्तो भयो होला? त्यो फोटो के
थियो, जरुरत थियो?
अनुहार फोटो खिच्छन्?
भन्नु, सोध्नु
औँलो मारेर मैले फोटो खिचेको छ।
तँलाई त्यो फोटो पनि मैले त्यो फोटोको बारेबाट पनि मैले भनेको थिएँ, तँलाई सम्झाएको थिएँ, तर ग्रुपमा खिचेको भनिस्, तर तिमीहरू तिनजना खिचेका रहेछौ, तर त्यो होइन के,
बोल्नु
रमेको मोबाइलमा छ सबै, रमेको मोबाइलमा छ अरे।
बोल्नु, तपाईँहरू दुईजना बोल्नु त्यही बारेमा।
अनि त्यो फोटो चाहिँ के भएर आयो? तेरो नाइटोको जुका कसलाई टिपिदियो? यत्रो जुकाले खाएको ठाउँ पनि देखाइस् मलाई देखाउन त, जुकाले खा।
कसले टिपेको नाइटोको? कसले?